तपाईँहरू पनि बालेन शाहको ठाउँमा पुग्नुहोस् न बाबा, जनताको पक्षमा काम गर्नु। कति सरकारी स्कुलहरू सुधारिएको अवस्थामा छन्, कति सम्पदाहरू उत्खनन भएको अवस्था छ हेर्नुहोस्। अहिले सरकारी स्कुल भनेपछि पहिला मान्छेहरूले नाक मुख खुम्चाएर जान्थे कि, बालेन शाह आइसके पछाडि
अहिले हजुर, सरकारी स्कुलको क्रेजै बढेको छ अहिले।
सरकारी स्कुलको क्रेज कति बढेको छ। त्यस्ता विरोधहरू आउँदै गर्छन् मेयर साहब। हामीले त्यस्ता विरोधहरूलाई सकेसम्म कम्प्रोमाइज गरेर लग्ने कोसिस गर्नुपर्छ। यदि भएन भने पेलेरै भए पनि अगाडि जानुपर्छ। आम जनसमुदायलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यहाँ मेयर साहबमाथि एकदमै ठुलो षड्यन्त्र भइराखेको मैले महसुस गरेको छु।
हजुर
त्यसैले आम जनसमुदायलाई हामी अब तल ओर्लिन पर्ने पनि हुनसक्छ। यदि बालेनले अहिले केही काम गर्न सकेन भने यो नेपाल राष्ट्र फेल खान्छ।
हजुर
सडक विभागले त्यो लेखेको चाहिँ बेलैमा बुद्धि आएछ सडक विभागका हाकिमहरूको, होइन?
हजुर हजुर
अझ त्यो बुद्धि नआएको र भएदेखि त्यो जनताहरूले उठेर त्यो सडक विभागको र बोर्ड चाहिँ टुक्रा गरेर एउटा बागमतीमा एउटा अर्को विष्णुमतीमा लगेर चाहिँ फाल्थे।
हजुर
अब मलाई के लाग्छ भने भोलिको बैठक उहाँहरूले रोक्नुहुन्न, होइन?
हजुर हजुर
किनभने उहाँहरूलाई पनि त तलब चाहियो, सुविधा चाहियो, होइन, भत्ता चाहियो।
हजुर
अब त्यो जति पारित हुन ढिला भयो त्यो उहाँहरूलाई पनि असर गर्ने कुराहरू नै हो।
सजिलो।
नीति कार्यक्रम चाहिँ उहाँहरूले पास गर्नुहुन्छ। नीति कार्यक्रम पास गरिसकेपछि उहाँहरूले चाहिँ यो टोटल बैठक यो बहिष्कार हुन्छ, हेरिराख्नुहोस्। त्यस्तै नेवा समुदायको संरक्षणको कुरा गर्ने हो भने यो न्यु रोड सबै चाहिँ हनुमान ढोका दरबारमा गापिदिउँ न त। त्यसो भयो भने त झन् नेवा समुदाय त हाम्रो संस्कृति त झनै जोगियो नि, होइन र?
हजुर
विशाल बजारको सँगै महालक्ष्मी मन्दिर छ, त्यो पहिला हनुमान ढोका दरबारभित्रै रहेको मन्दिर भनेर मानिन्थ्यो भने यो इन्द्रचोकबाट जुन जुद्धशालिक आउने बाटो छ त्यो बाटै थिएन पहिला।
हजुर हजुर
यो त अहिले यो नो भेहिकल जोन त यो एकदमै सानो नो भेहिकल जोन हो।
हजुर हजुर हजुर
त्यहाँ त दार्जिलिङ र सिक्किममा तपाईँहरू घुम्न गयो भने पुरा एरिया एरिया नै त्यहाँ नो भेहिकल जोन बनाएर राखेको स्थिति हुन्छ।
हजुर
के त्यहाँको व्यापारीहरूको अब सबैको चाहिँ पसल धराशायी गएको हो र? पक्कै पनि छैन नि, किनभने म आफ्नै आँखाले त्यो देखेर आएको मान्छे हो कि उहाँहरूले राजनीति कसका लागि चाहिँ गरिराख्नु भएको छ भन्ने त्यो कुरा पहिला सोच्नु पर्यो कि।
हजुर हजुर
अहिले बालेन शाहको ठाउँमा काङ्ग्रेस, एमाले, माओवादीको चाहिँ ABCD कुनै पनि पात्र परेको भए त्यो पात्रले यहाँ नो भेहिकल जोनको प्रस्ताव ल्याएको भए के त्यतिखेर उहाँहरूले चाहिँ विरोध गर्न सक्नुहुन्थ्यो?
हजुर हजुर
पक्कै पनि सक्नु हुँदैन थियो। यो कुरा भनेको हाम्रो आँखाले प्रत्यक्ष भोगेर 34 वर्ष भए, म आफै 16-17 वर्षको उमेर हुँदाखेरिदेखि नै यो अभियानमा म लागिराखेको छु कि उहाँहरूको नारी मैले एकदम मजासँग चाहिँ छामेको छु, होइन?
हजुर हजुर।
उहाँहरूको नियत के हो, कसो हो भन्ने कुरा एकदमै राम्रोसँग चाहिँ बुझेको छु।
ल ठ्याक्कै भनिदिनुहोस् न, यो के हो नियत उहाँहरूको? ल
उहाँहरूको नियत भनेको पार्किङलाई यथास्थिति गर्ने, होइन, त्यही नै देखिन्छ र अहिलेसम्म हेर्दाखेरि।
हजुर,
होइन भने विरोध गर्नुपर्ने कारण के त भने त्यो खुलाउन सक्नु पर्यो नि। हो, व्यवस्थित गर्नुपर्छ भन्ने पक्षमा म पनि छु। स्वतन्त्र भएको हुनाले मात्र यो पेल्न खोजेको मात्र देखिरहेको छु कि
भनेपछि बालेन शाहलाई पेल्या हो यो?
पेलेकै हो यो त पेलेकै भन्नै पर्छ।
हजुर
सही कुरा बोल्न डराउनु हुँदैन, होइन? सत्य भनेको सत्य नै हुन्छ। बालेन शाहलाई यो पेल्नै खोजेको हो। पार्किङले जनतालाई यति समस्या गरिरहेको थियो नि, होइन?
हजुर
सधैँ गयो सधैँ जाम। अब त्यो खास पार्किङ पनि त्यो एक लाइनको लागि दिएको पार्किङ थियो, तर 2-3 लाइनसम्म थपेर उहाँहरूले चाहिँ बिच सडकसम्म आइपुग्ने हिसाबले उहाँहरूले चाहिँ पार्किङ गर्नुभयो।
हजुर।
हामी बालेनको जस्तै तपाईँहरूको नाम पनि लिउँला बाबा, तर उहाँको जस्तो भिजन ल्याउनु पर्यो नि। नेताले विरोध गर भनेर भन्दैमा विरोध गर्ने, अनि नगर भन्दैमा चाहिँ नगर्ने, अनि त्यो पाराले चाहिँ चल्छ।
भनेपछि बालेन शाहले विकास गर्लान् भनेर रोक्न खोजियो?
एकदमै बालेन शाहले यहाँनिर चाहिँ सम्पदाहरू जोगाउलान्, होइन, यहाँको काठमाडौँलाई चाहिँ विश्वमा चिनाउला भन्ने डरले चाहिँ त्यो गर्न खोजेको देखिन्छ।
हजुर हजुर।
तर उहाँहरू चाहिँ त्यसमा 90% विफल भइसकेको अवस्था छ। अहिलेसम्म 46 साल पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ कुन चाहिँ मेयरलाई अन्तर्राष्ट्रिय स्तरबाट एकदम सम्मानपूर्वक कुन चाहिँ मेयरलाई बोलाएको छ, हामीले त्यहाँबाट पनि थाहा पाउन सक्छौँ कि बालेन शाहको लेभल भनेको कति माथि छ नि भनेर। अब फ्रान्समा जाँदाखेरि नेवा पोसाकमा उहाँले चाहिँ एउटा काठमाडौँ महानगरपालिकालाई चाहिँ रिप्रेजेन्ट गरेर जानुभयो। अहिलेसम्म कुन चाहिँ मेयरले त्यो गर्न सकेको छ भने नेताले चाहिँ यो न्यु रोडको पार्किङले तिमीहरूलाई एकदम फाइदा गर्छ भनेर भन्यो भने उहाँहरू चुप्प लागेर बस्नुहुन्छ। यो यति म ग्यारेन्टी नै दिन चाहन्छु, किनभने अहिले यो चाहिँ बालेन शाहले चाहिँ नेवाहरूमाथि हस्तक्षेप गर्न खोज्यो होइन, नेवा संस्कृति मास्न खोज्यो भनेर जुन आरोप लगाइँदैछ नि, काङ्ग्रेस एमाले माओवादीको शीर्ष नेताले चाहिँ यो विरोध नगर है भनेर भन्यो भने यो विरोध पनि 100% म भन्न सक्छु यो भोलि नै रोकिन्छ यो विरोध, किनभने यो एउटा पोलिटिकल पूर्वाग्रहले भइराखेको छ यो होइन।
रोकिन्छ। हजुर। तर अब यसैबिच बालेन कसरी अगाडि बढ्ला त? कसरी अगाडि बढ्नुपर्छ तपाईँको विचारमा?
त्यस्ता विरोधहरू आउँदै गर्छन् मेयर साहब, हामीले त्यस्ता विरोधहरूलाई सकेसम्म कम्प्रोमाइज गरेर लग्ने कोसिस गर्नुपर्छ। यदि भएन भने पेलेरै भए पनि अगाडि जानुपर्छ, फेरि पेलेरै अगाडि बढ्नुपर्छ।
हजुर, पेलेरै अगाडि बढ्नुपर्छ। फेरि कामै गर्न नसक्ने इन्भाइरोमेन्ट होला नि त।
यस्तो कामै जनता तल ओर्लिन्छन् नि, बालेन शाहलाई रोक्यो भने तपाईँ हेर्नुहोस्, यहाँ काठमाडौँमा जति पनि स्वतन्त्र भएर बसिराखेका मान्छेहरू छन् तिनीहरू सबैजना तल आउँछन्।
हजुर हजुर, भनेपछि तपाईँ नै आउनुहुन्छ।
म पनि आउँछु। र आम जनसमुदायलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यहाँ मेयर साहबमाथि एकदमै ठुलो षड्यन्त्र भइराखेको मैले महसुस गरेको छु।
हजुर
त्यसैले आम जनसमुदायलाई हामी अब तल ओर्लिन पर्ने पनि हुनसक्छ। यदि बालेनले अहिले केही काम गर्न सकेन भने यो नेपाल राष्ट्र फेल खान्छ।
हजुर,
बालेन नै मात्र होइन, हर्क साम्पाङ, गोपाल हमाल, ज्ञानेन्द्र साई, रवि लामिछाने जस्ताहरूलाई हामीले जति पनि यो चाहिँ नयाँ यो देश बनाउने भनेर आएका छन्, काम गर्न पाउनु भएन भनेदेखि यहाँ नेपालबाट अरू कसैबाट आश नगरे पनि हुन्छ। अरू भनेको त सबै टेस्टेडै हो होइन,
भनेपछि उहाँहरू आशाको दियो हो हाम्रो लागि।
उहाँहरू भनेको आशाको दियो हो।
हजुर, यसलाई निम्न दिनु हुँदैन पक्कै पनि।
हजुर, अहिले विशेष गरेर यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि जुन किसिमले यहाँ प्रहार गरिँदैछ त्यसका विरुद्ध हामी अब सम्पूर्ण आम जनसमुदायहरू तल ओर्लिनै पर्ने हुन्छ। सडकमा हामी हजारौँजना निस्किने हो भने यो काङ्ग्रेस एमाले माओवादीको यो यिनीहरूको केही पनि लाग्नेवाला छैन, केही लाग्नेवाला छैन।
अन्य पार्टीहरू कसैको पनि केही लाग्दैन। हजुर, भनेपछि त्यसरी चाहियो भने, आवश्यक पऱ्यो भने तपाईँ मात्रै नभएर धेरै युवाहरू साथ तपाईँ आउनुहुन्छ सडकमा।
हेर्नुहोस्, म त आउन तयार छु, म आफै पनि सडकमा आउँछु।
हजुर
यो कुरा मैले खुला रूपमा उद्घोष गर्न चाहेँ र
हजुर, भनेपछि जसरी भए पनि बालेनलाई काम गर्न दिनु पर्यो।
एकदमै बालेनलाई काम गर्न दिनैपर्छ।
हजुर,
बालेन शाहले काम गर्न सकेनन् भने तपाईँ हामीहरू जस्ता युवाहरूले पनि कसैले काम गर्न सक्ने वातावरण रहँदैन।
यहाँ चाहिँ फुटपाथ बढायो भने चाहिँ नेवाको जुन सभ्यता नै मासिन्छ होइन, इतिहास नै मासिन्छ, मेटिन्छ भन्ने कुराहरू गर्दैछ नि, खासमा के हो यो पनि भन्नुहोस् त।
त्यो नेवाको चाहिँ सभ्यता फुटपाथ बढाएर अब त्यो नेवाको सभ्यता मासिन्छ भन्नु त्यो आफै नै एउटा हास्यास्पद कुरा हो त्यो होइन।
हजुर हजुर
त्यसले त झन् हामी स्थानीय समुदायहरूलाई बाटोमा हिँड्नको लागि एकदम सहजतापूर्ण वातावरण बनाउँछ होइन र?
हजुर हजुर
मैले अघि नै पनि भने यो जुन चाहिँ फुटपाथ बढाइएको छ यो इन्द्रचोकबाट जुद्ध शमशेरको शालिगसम्म त्यो बाटै थिएन कि पहिला, त्यो बाटै थिएन। अब इतिहासको कुरा गर्ने हो भने होइन, त्यस्तै नेवा समुदायको संरक्षणको कुरा गर्ने हो भने यो न्यु रोड सबै चाहिँ हनुमान ढोका दरबारमा गापिदिउँ न त। त्यसो भयो भने त झन् नेवा समुदाय त हाम्रो संस्कृति त झनै जोगियो नि होइन र?
हजुर।
यो महालक्ष्मी मन्दिर भनेको विशाल बजार को बाहिर जुन मन्दिर छ त्यो मन्दिर भनेको हो हनुमान ढोका दरबारभित्र पर्ने मन्दिर त्यो।
यसरी तपाईँले भन्दै गर्दाखेरि काठमाडौँ महानगरपालिका जुन यो अहिले न्यु रोड एक किसिमको जुन माहौल तातेको बेलामा तपाईँलाई त सुरक्षाको कुरा पनि त होला, तपाईँ नो भेहिकल जोन बनाउनु पर्छ पनि भन्दै हुनुहुन्छ, फुटपाथ पनि बढाउनु पर्छ भन्दै हुनुहुन्छ, उहाँहरूको त विरोध भयो नि त, बालेन शाहलाई नै काम गरेर दिनुपर्छ भन्दै हुनुहुन्छ, तपाईँको सेक्युरिटीको कुरा पनि त आउला नि यहाँ।
हजुर, होइन, जायज कुरा गर्नको लागि डराउनु पर्ने कुनै आवश्यकता छैन।
हजुर
हिजो पनि विभिन्न चुनौतीको बावजुद होइन आन्दोलनहरूमा लागेकै हो। रानी पोखरीको सन्दर्भमा भन्नुहोस्, चाहे कुलमान घिसिङको चाहिँ आन्दोलनको सन्दर्भमा भन्नुहोस्, सिंहदरबारमा निषेधित,
हजुर, त्यति बेला त तपाईँले पिटाइ नै खानुभयो नि होइन कुलमान घिसिङको केसमा?
हजुर पिटाइ पनि खाए, कति जेलमा भोगे। सिंहदरबारमा निषेधित क्षेत्र तोडेर सिंहदरबारको मूल गेटमा रङको प्रतीक स्वरूप अबिर छाप्न जाने मान्छे मध्ये म पनि एकजना हो।
हजुर, ओहो, हजुर
सत्य कुरा गर्न कसैसँग डराउनु पर्दैन, न डराउनु न झुक्नु। अब यहाँ मान्छेहरूलाई कस्तो छ भने यहाँ मान्छेहरू यतिसम्म सुविधामुखी भइसके कि आफ्नै पसलैभित्र सवारी साधन छिर्न दियो भने त्यहाँ छिराउँछु भन्ने मानसिकता चाहिँ पुगिसक्यो कि।
हजुर हजुर हजुर, त्यही त अहिले जुन सडक विभागको हामी फुटपाथको कुरा पनि गर्दैछौँ, सडक विभाग र जुन काठमाडौँ महानगरपालिका बिच चाहिँ एक किसिमको द्वन्द्व छ, तपाईँले देखिरहनु भएको छ, विभिन्न ठाउँमा सबी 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 लेखिएका छन्।
हजुर,
कित्ता काट भएको छ यहाँनिर, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
सडक विभागले त्यो लेखेको चाहिँ बेलैमा बुद्धि आएछ सडक विभागका हाकिमहरूको होइन।
हजुर हजुर
अझ त्यो बुद्धि नआएको र भएदेखि त्यो जनताहरूले उठेर त्यो सडक विभागको र बोर्ड चाहिँ टुक्रा गरेर एउटा बागमतीमा एउटा अर्को विष्णुमतीमा लगेर चाहिँ फाल्थे।
हजुर
अब त्यही देखेर सायद उहाँहरूले चाहिँ अब परिवर्तन हुनपर्छ होइन।
हजुर
बालेन शाहको चाहिँ काम गराइले देखेर, बालेन शाहको चाहिँ लोकप्रियता देखेर सायद अब त्यही देखेर चाहिँ सुध्रिन भएको भन्ने चाहिँ मलाई लागेको छ होइन। अब सडक विभागले टाइममै काम गर्न सक्छ र भन्ने कुरा त यो बालेन शाहले जबरजस्ती पेलेर लगिसकेपछि देख्यो नि होइन।
हजुर हजुर, सक्दो रहेछ त गऱ्यो भने भन्ने
गऱ्यो भने रातारात पिच पनि हुने रहेछ होइन।
यदि अब भोलि भनौँ न, भोलि अब नगरसभाको जुन नीति तथा कार्यक्रम पास गर्ने छ, बजेट पास गर्ने हुँदैछ, भोलि फेरि बालेनलाई एक्ल्यायो भने तपाईँ के गर्नुहुन्छ भोलिदेखि अब?
बालेनलाई एक्लायो भने अब हामी सम्पूर्ण जनताहरू मिलेर सडकमा आउने बाहेक अरू केही उपाय नै छैन।
हजुर
हेर्नुहोस्, अब मलाई के लाग्छ भने भोलिको बैठक उहाँहरूले रोक्नुहुन्न होइन, किनभने उहाँहरूलाई पनि त तलब चाहियो, सुविधा चाहियो होइन, भत्ता चाहियो।
हजुर हजुर हजुर
अब त्यो जति पारित हुन ढिला भयो त्यो उहाँहरूलाई पनि असर गर्ने कुराहरू नै हो।
हजुर,
अब मलाई जहाँसम्म लाग्छ भोलिको चाहिँ उहाँहरूले गर्नुहुन्न होइन।
भनेपछि नीति कार्यक्रम पास हुन सक्छ भोलि सजिलै।
नीति कार्यक्रम चाहिँ उहाँहरूले पास गर्नुहुन्छ। नीति कार्यक्रम पास गरिसकेपछि उहाँहरूले चाहिँ यो टोटल बैठक यो बहिष्कार हुन्छ, हेरिराख्नुहोस्। भोलिको चाहिँ हुँदैन, किनभने अब यो चाहिँ प्रत्येक वडामा बजेट सकिसकेको अवस्था छ होइन।
हजुर हजुर
अब कतिपय जनप्रतिनिधिहरूलाई भत्ता नआएको अवस्था छ, ठुला ठुला कर्मचारीहरूलाई चाहिँ भत्ता नआएको अवस्था छ।
हजुर
त्यही कारणले गरेर भोलिको बैठक चाहिँ रोकिँदैन, यसपछिका बैठकहरू चाहिँ रोकिन सक्छ।
हजुर हजुर हजुर
साँच्चै भन्नुपर्दाखेरि अहिले जुन बालेन शाहलाई चाहिँ तपाईँको अघि नैको प्रसङ्गमा पनि म आउन चाहेँ, बालेन शाहले नेवारहरूलाई सकायो भनेर जुन आरोप लगाइरहेछ नि, के काङ्ग्रेस एमाले माओवादीले चाहिँ 46 सालदेखि अहिलेसम्म के नेवारहरूलाई चाहिँ उठाउने काम गरेछ? 46 साल पछाडि काङ्ग्रेस एमाले माओवादीले कतिजना नेवारहरूलाई चाहिँ प्रधानमन्त्री बनाए, कतिजना नेताहरूलाई मन्त्री बनाएका छन्?
हजुर।
यो कुरा अहिले त्यो झोला बोकिराखेको साथीहरूले बुझ्ने कि नबुझ्ने? तपाईँहरू पनि बालेन शाहको ठाउँमा पुग्नुहोस् न बाबा, जनताको पक्षमा काम गर्नु। कति सरकारी स्कुलहरू सुधारिएको अवस्थामा छन्, कति सम्पदाहरू उत्खनन भएको अवस्था छ हेर्नुहोस्। अहिले सरकारी स्कुल भनेपछि पहिला मान्छेहरूले नाक मुख खुम्चाएर जान्थे कि, बालेन शाह आइसके पछाडि
अहिले हजुर सरकारी स्कुलको क्रेजै बढेको छ। हजुर
सरकारी स्कुलको क्रेज कति बढेको छ, हाम्रो नेवा समुदायको पहिचान अन्तर्राष्ट्रिय रूपमा पुगेको छ। अब म आफै पनि नेपाल भाषाको शिक्षक होइन, नेपाल भाषा अहिले चाहिँ यो स्कुल स्कुलमा पढाइराखेको छु।
हजुर
यो अहिले बालेन शाह नआउनु भएको भए यो नेपाल भाषा जुन यो पढाइराखेको छ कम्पलसरी गरेर त्यो हटिसक्थ्यो कि।